सुनसरी घटनामा घाइते भएका युवकको उपचारको क्रममा ज्यान गयो। सिराहाको गोल बजारमा गोली लागेर एकजनाको मृत्यु। सुनसरी, धनुषा र सिराहामा कर्फ्यू, पर्सामा निषेधाज्ञा जारी। सुरक्षा परिषदको बैठक सम्पन्न। सुरक्षा निकाय तथा सरकारवाला बीच समन्वयलाई थप प्रभावकारी बनाइने। सुनसरी घटनाप्रति पूर्व राजा ज्ञानेन्द्रको चिन्ता। सामाजिक सद्भाव कायम राख्न आग्रह। आपसी सद्भाव र राष्ट्रिय एकता कायम राख्न राष्ट्रपति पौडेलको अपील। देवानगञ्ज घटनाको संवाद मार्फत समाधान खोज्न एमाले अध्यक्ष केपी ओलीको आग्रह। अहंकार त्याग्न बालेन शाहलाई प्रचण्डको सुझाव, नभई दुर्भाग्य हुने प्रचण्डको चेतावनी। प्रमुख निर्वाचन आयुक्त र आयुक्तद्वारा पद तथा गोपनीयताको शपथ। लघुवित्त पीडितसँग वार्ता गर्न अर्थमन्त्रीद्वारा समिति गठन। 2 सातामा बल्ल बसेको प्रतिनिधि सभा बैठक अब 5 दिनपछि मात्रै बस्ने। संसदले पारित गरेको कानून फेसबुकबाट उल्ट्याउन खोजिएको भन्दै राष्ट्रिय सभा अध्यक्षको आपत्ति। आज राति पनि बागमती प्रदेशसहित विभिन्न प्रदेशमा भारी वर्षाको सम्भावना। शेयर बजार लगातार चौथो दिन आज पनि घट्यो। सबै समूह रातामे 3 अरब 38 करोड रुपियाँमा किनबेच। जिम्बाब्वेमा भेटिएको डाइनोसारको अवशेष झण्डै 21 करोड वर्ष पुरानो रहेको पुष्टि। र भारतका भरपर्दा ब्याटर रहाणेले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपायत मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरिकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सुरुमा खबरको सिलसिला सुरु गरौं। सुनसरी लगायतका क्षेत्रमा भएको घटनाको खबरबाट। सुनसरीको देवानगञ्जमा गएको आइतबार राति भएको घटनामा गोली लागेर घाइते भएका अर्का एकजनाको उपचारको क्रममा ज्यान गएको छ। यो सँगै घटनामा ज्यान गुमाउनेको संख्या 2 जना पुगेको छ। यसअघि आइतबारको घटनामा देवानगञ्ज 3 का 24 वर्षीय ओमप्रकाश मेहताको ज्यान गएको थियो। विराटनगरको न्युरो अस्पतालमा उपचारार्थ देवानगञ्ज गाउँपालिका 3 का 22 वर्षीय जयप्रकाश मेहताको आज ज्यान गएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। घटनामा गोली लागेर घाइते भएका अरू 8 जनाको विराटनगरकै न्युरो विराट नर्सिङ होम र नोबेल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। घटनामा सुरक्षाकर्मी सहित 20 जना भन्दा धेरै घाइते भएका थिए। यस्तै सुनसरीमा भएको हिंसात्मक घटनाको विरोध तथा मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न हिन्दू सम्राट नेपालले आज आह्वान गरेको बन्दका कारण जनकपुर धामको जनजीवन प्रभावित बनेको छ। बन्दका कारण त्यहाँका मुख्य बजार क्षेत्र, पसल तथा व्यापारिक प्रतिष्ठानहरू बिहानैदेखि ठप्प रहेका छन्। केही खुलेका पसलहरू समेत संगठनका युवाहरूले बजार गस्ती गरी बन्द गराएका छन्। यता सिराहाको गोल बजारमा गोली लागेर एकजनाको ज्यान गएको छ। पूर्व पश्चिम राजमार्गमा आज टायर बालेर सडक अवरुद्ध गरेर प्रदर्शन गरिरहेका सिराहाको औरही गाउँपालिकाका 15 वर्षीय गणेश यादवको ज्यान गएको सिराहाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। गोली लागेर यादवको ज्यान गएको जानकारी प्राप्त भएको छ, तर कसले चलाएको गोलीबाट ज्यान गएको हो भन्ने खुल्न सकेको छैन, उहाँले भन्नुभयो। यसबारे अनुसन्धान भइरहेको छ। यो सँगै यो घटनामा परी 3 जनाको ज्यान गइसकेको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय सिराहाले गोलबजार क्षेत्रमा आज दिउँसो 2 बजेदेखि अनिश्चितकालीन कर्फ्यू जारी गरेको छ। घटनापछि प्रदर्शनकारीहरूले 8 ठाउँ ठाउँमा प्रदर्शन जारी राखेका छन्। यता सुनसरी घटनाको प्रक्रियामा मधेसमा समेत आन्दोलन उग्र भइरहँदा जनकपुरमा प्रदर्शनको क्रममा घाइते भएका भोगेन्द्र कुमार रामलाई अस्पताल लगिदिने कोही भएनन्। जनकपुर धाम उपमहानगरपालिकाका 20 का राम प्रदर्शनमा सहभागी भइराख्दा उनलाई प्रहरीले लहर्दै निर्घात कुटपिट गरेको थियो। कुटपिटबाट टाउको फुटेर रक्त्यामै भएका उनी अस्पताल लगिदिनका लागि अर्काको सहयोग मागिराख्दा समेत सहयोग पाउन सकेनन् र अन्तमा एक्लै अस्पतालतर्फ हिँड्दै गए। नगर क्षेत्रमा प्रदर्शन उग्र भएपछि स्थानीय प्रशासनले दिउँसोबाट कर्फ्यू आदेश जारी गरेको छ। सेनाको उपस्थिति सडकमा भए पनि प्रदर्शनकारीहरू भने शान्त हुन सकेका छैनन्। यता जिल्ला प्रशासन कार्यालय धनुषाले जिल्लाका केही संवेदनशील क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। आज बसेको जिल्ला सुरक्षा समितिको बैठकले दिउँसो 3:30 बजेदेखि अर्को आदेश जारी नभएसम्म लागू हुने गरी कर्फ्यू लगाएको हो। कार्यालयले 4 किल्ला तोकेर कर्फ्यू लगाएको क्षेत्र निर्धारण गरेको छ। जिल्ला प्रशासन कार्यालयले सर्वसाधारणलाई कर्फ्यू आदेशको पूर्ण पालना गर्न आग्रह गरेको छ। यसैबीच सुनसरीको तनाव मधेसका अरू जिल्लामा पनि फैलिसकेपछि पर्साको वीरगञ्जमा पनि निषेधाज्ञा लगाइएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले आज साँझ 5 बजेदेखि लागू हुने गरी निषेधाज्ञा लगाएको हो। निषेधाज्ञा भोलि बिहान 6 बजेसम्म कायम रहने सूचनामा भनिएको छ। सुनसरी सहित मधेसका सिराहाको लाहान र गोलबजार तथा धनुषाको जनकपुरमा पनि कर्फ्यू लगाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सुनसरीको देवानगञ्ज गाउँपालिकाका कप्तानगञ्ज लगायतका क्षेत्रमा हालै देखिएका विषम परिस्थितिप्रति चिन्ता व्यक्त गर्दै सदियौंदेखि रहिआएको सामाजिक, धार्मिक, जातीय सद्भाव, सहिष्णुता, मेलमिलाप, भातृत्व र राष्ट्रिय एकता कायम राख्न अपील गर्नुभएको छ। राष्ट्रपति पौडेलले आज एक अपील जारी गर्दै सदियौंदेखि रहिआएको सामाजिक, धार्मिक, जातीय सद्भाव, सहिष्णुता, मेलमिलाप र भातृत्व नै नेपालको पहिचान र परम्परा भएको उल्लेख गर्नुभएको छ। यता गृहमन्त्री सुदन गुरुङ आज सुनसरी जाने बताइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटपछि गृहमन्त्री गुरुङ सुनसरी स्थित देवानगञ्ज गाउँपालिका 3 स्थित कप्तानगञ्ज जान लाग्नु भएको खबरमा भनिएको छ। मन्त्री गुरुङले गत साउन 10 गते सुनसरीमा भएको झडपमा मृत्यु भएका ओमप्रकाश मेहता र सोही झडपमा घाइते भई उपचारको क्रममा आज मृत्यु भएका जयप्रकाश मेहता लगायतको परिवारसँग भेट गर्ने कार्यक्रम रहेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। मन्त्री गुरुङसँगै स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता पनि सुनसरी जान लाग्नु भएको हो। सुनसरी मन्त्री मेहताको गृह जिल्ला पनि रहेको छ। राष्ट्रिय सुरक्षा परिषदको बैठकले देशको समग्र सुरक्षा अवस्थाको समीक्षा गर्दै सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न सबै सुरक्षा निकाय तथा सरकारवाला बीच समन्वयलाई थप प्रभावकारी बनाउने निर्णय गरेको छ। प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष बालेन्द्र शाहको अध्यक्षतामा आज बसेको बैठकले सुनसरी घटनापछि उत्पन्न परिस्थितिको समीक्षा गर्दै सामाजिक सद्भाव र राष्ट्रिय एकता सुदृढ बनाउने निर्णय गरेको हो। शाह प्रधानमन्त्री बनेपछि आज पहिलो पटक राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेको हो। बैठकमा देशको पछिल्लो सुरक्षा अवस्थाको साथै गएको साउन 10 गते सुनसरीमा भएको घटनाका सम्बन्धमा छलफल भएको उल्लेख गरिएको छ। बैठकमा राजनीतिक दल, स्थानीय सरकारवाला र सुरक्षा निकायको एकीकृत प्रयासबाट सुनसरीको अवस्था सामान्यकरणतर्फ उन्मुख भएको ब्रिफिङ भएको छ। भविष्यमा यस प्रकारका घटनाहरू दोहोरिन नदिन सुरक्षा निकाय र सम्बद्ध पक्षहरूबीच निरन्तर संवाद र समन्वय कायम गरिने निर्णय भएको परिषदका सदस्य सचिव एवं रक्षा मन्त्रालयका सचिव केदारनाथ शर्माले जानकारी दिनुभयो। बैठकले प्राकृतिक विपदका घटनाहरूमा खोज, उद्धार तथा राहत कार्यलाई थप व्यवस्थित र समयमै परिचालन गर्न सरकारवाला निकायहरू बीचको समन्वयलाई सुदृढ तुल्याउने पनि निर्णय गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुनसरीको देवानगञ्ज गाउँपालिकामा पछिल्ला केही दिनदेखि उत्पन्न तनावपूर्ण अवस्था, राज्य पक्षबाट भएको बल प्रयोग तथा त्यस क्रममा भएको मानवीय क्षतिप्रति गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। अध्यक्ष ओलीले जारी गरेको वक्तव्यमा सुनसरीका ओमप्रकाश मेहता र सिराहाका गणेश यादवको गोली लागेर मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गर्दै मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। उहाँले शोक सन्तप्त परिवारजनप्रति समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ। ओलीले पछिल्ला घटनाले सामाजिक सद्भाव र राष्ट्रिय एकतामाथि चुनौती सिर्जना गरेको उल्लेख गर्दै सबै नागरिक, राजनैतिक दल, सञ्चारकर्मी तथा नागरिक समाजलाई संयमित रहन र कुनै पनि भ्रामक प्रचारको पछि नलाग्न आग्रह गर्नुभएको छ। सामाजिक सद्भाव, आपसी विश्वास र राष्ट्रिय एकता कायम राख्न सबै पक्ष सक्रिय हुनुपर्ने उहाँको भनाइरहेको छ। वक्तव्यमा सरकारले संवाद मार्फत समस्याको समाधान खोज्नुको सट्टा अत्याधिक बल प्रयोग गरेको आरोप लगाउँदै राष्ट्रिय सुरक्षा र सामाजिक सुव्यवस्था संवेदनशील अवस्थामा पुग्दा समेत सरकारको मौनता र उदासीनता चिन्ताजनक रहेको उल्लेख गरिएको छ। उहाँले हिंसात्मक गतिविधि तत्काल रोक्न र वार्ता मार्फत समाधान खोज्न सरकारसँग आग्रह पनि गर्नुभएको छ। अध्यक्ष ओलीले मुलुक जटिल परिस्थितिबाट गुज्रिरहेको अवस्थामा प्रमुख राजनीतिक दलहरूले आरोप प्रत्यारोप भन्दा माथि उठेर शान्ति, सुरक्षा र स्थायित्वका लागि सहकार्य गर्नुपर्नेमा जोड दिनुभएको छ। द्वन्द्व र हिंसाबाट समस्याको समाधान नहुने भन्दै संवाद, सहमति र जिम्मेवारी राजनीतिक सहकार्यबाट मात्रै वर्तमान संकटको निकासा सम्भव हुने उहाँको भनाइरहेको छ। साथै उहाँले राष्ट्रको शान्ति, सुरक्षा, सामाजिक सद्भाव र राष्ट्रिय हितको रक्षाको लागि सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी तथा धार्मिक र सामाजिक अगुवाहरूलाई एकजुट हुन पनि आह्वान गर्नुभएको छ।
सुनसरी लगायत विभिन्न क्षेत्रमा हालै भएको आपसी द्वन्द्व र त्यसपछि उत्पन्न तनावप्रति पूर्व राजा ज्ञानेन्द्र शाहले दुःख व्यक्त गर्दै सबै नेपालीहरूलाई संयम अपनाउन र सामाजिक सद्भाव कायम राख्न आग्रह गर्नुभएको छ। निर्मल निवास स्थित संवाद सचिवालय मार्फत जारी गरिएको सन्देशमा उहाँले सुनसरीमा भएको द्वन्द्वका कारण जनधनको क्षति भएको तथा त्यसको प्रभाव कोशी प्रदेश र तराईका विभिन्न क्षेत्रमा फैलिएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। पूर्व राजा शाहले नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विशेषता भएको देश भएकोले यही विविधता नै राष्ट्रको गौरव र पहिचान भएको उल्लेख गर्दै त्यसमा कुनै पनि प्रकारको खलल पुग्न नदिन सबै पक्ष जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। उहाँले नेपाली समाज परम्परादेखि नै आपसी मेलमिलाप, सहिष्णुता र सद्भावका साथ अघि बढ्दै आएको उल्लेख गर्दै देशको मौलिक मूल्य र सामाजिक एकता विपरीतका गतिविधि हुनु चिन्ताजनक भएको बताउनु भएको हो। सन्देश मार्फत सबै नेपालीहरूलाई विभाजन र वैमनस्यता भन्दा माथि उठेर राष्ट्रिय एकता र आपसी विश्वास कायम गर्न आग्रह गरेको छ। उहाँले देशको जुनसुकै भूभागमा रहे पनि सबै नेपाली मिलेर बस्नु आजको आवश्यकता भएको उल्लेख गर्दै शान्ति, सद्भाव र सहकार्यलाई प्राथमिकतामा दिन सबैमा अपील पनि गर्नुभएको छ। यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पछिल्ला दिनमा सुनसरी लगायतका देशमा केही स्थानमा देखिएको सामुदायिक तनाव र हिंसात्मक घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै सबैलाई उच्च संयमता अपनाउन आग्रह गर्नुभएको छ। आज जारी गरेको विज्ञप्तिमा उहाँले कुनै पनि प्रकारका अफवाह र उक्साहटपूर्ण अभिव्यक्तिबाट टाढा रहन सबैमा अनुरोध गर्नुभएको छ। पूर्व राष्ट्रपति भण्डारीले घटनामा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्नुभएको छ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि उहाँले गर्नुभएको छ। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई अनुभवी नेता र विज्ञहरूको ज्ञान एवं अनुभवलाई आत्मसात गर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सम्बोधन गर्दै संयोजक प्रचण्डले देशका लागि जटिल समस्या समाधानका लागि पुराना र अनुभवी नेताहरूसँगको संवाद अपरिहार्य रहेको बताउनुभयो। उहाँले सुशासन, सामाजिक न्याय र समृद्धिका लागि ती अनुभवहरू महत्वपूर्ण हुने उल्लेख गर्नुभयो। प्रचण्डले प्रधानमन्त्रीको कार्यशैलीमाथि प्रश्न उठाउँदै आफू मात्रै पर्याप्त छु भन्ने सोच र अहंकारले काम गरेको भए त्यो देशका लागि दुर्भाग्य हुने टिप्पणी गर्नुभयो। उहाँले नेपाली कांग्रेस, नेकपा एमाले लगायतका राजनीतिक दलहरूसँग रहेका संघर्षका अनुभवहरू वर्तमान सरकारका लागि मार्गदर्शक र सहयोगी सिद्ध हुन सक्ने धारणा पनि व्यक्त गर्नुभयो। प्रतिपक्षलाई अवमूल्यन गर्ने, अपमानित गर्ने र संवादबाट टाढा भाग्ने प्रवृत्तिले अन्ततः देश, नागरिक र स्वयं सरकारलाई नै संकटमा पार्ने प्रचण्डको चेतावनी रहेको छ। संयोजक प्रचण्डले सबै वर्ग, तह र तबकालाई समेटेर अघि बढ्न पनि सरकारलाई सुझाव दिनुभएको छ। आन्दोलनरत लघुवित्त पीडितसँग वार्ता गर्न अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले समिति गठन गर्नुभएको छ। आज मन्त्री स्तरीय निर्णय गर्दै उहाँले अर्थ मन्त्रालयका सहसचिव महेश आचार्यको संयोजकत्वमा वार्ता टोली गठन गर्नुभएको हो। समितिको सदस्यहरूमा कानून मन्त्रालयका सहसचिव विनोद कुमार भट्टराई, गृह मन्त्रालयका सहसचिव सुरेश पन्थी र नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक रामु पौडेल रहनु भएको छ। अर्थ मन्त्रालयका उपसचिव बोलराज आचार्य सदस्य सचिव रहेको समितिले आजै आन्दोलनरत लघुवित्त पीडितसँग वार्ता सुरु गर्ने तयारी पनि गरेको छ। सरकारले गरेको सहमति कार्यान्वयन गर्न माग गर्दै आन्दोलनमा रहेका लघुवित्त पीडितले अस्ति मंगलबारदेखि काठमाडौँको माइतीघरमा आमरण अनसन सुरु गरेका छन्। लघुवित्त बैंक तथा वित्तीय संस्थाबाट ऋणीमाथि भइरहेको वित्तीय शोषण, चर्को तथा चक्रवृद्धि ब्याज, विभिन्न शीर्षकमा असुल गरिने हर्जाना र विविध शुल्क खारेज गर्नुपर्ने उनीहरूको माग रहेको छ। नेपाल राष्ट्र बैंकको निर्देशन विपरीत लघुवित्त संस्थाहरूले सर्वसाधारणलाई शोषण गरेको पीडितहरूको आरोप पनि रहेको छ। यसअघि लघुवित्त तथा वित्तीय संस्था पीडितहरूसँग वार्ता गरी सरकारले तयार पारेको प्रतिवेदन कार्यान्वयन नभएको उनीहरूको भनाइरहेको छ। प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्की तथा दुई आयुक्त गुरूप्रसाद वाग्ले र डाक्टर राजीव सुब्बाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रमुख आयुक्त कार्कीले प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माबाट शपथ लिनुभएको छ। प्रधान न्यायाधीशबाट शपथ लिए लगत्तै प्रमुख कार्कीले दुई आयुक्त वाग्ले र सुब्बालाई शपथ गराउनुभयो। यसअघि आज राष्ट्रपति पौडेलले संवैधानिक परिषदको सिफारिसमा उहाँलाई नियुक्ति गर्नुभएको थियो। प्रमुख आयुक्तको हिजो र दुई आयुक्तको अस्ति मंगलबार संसदीय सुनवाई भएको थियो। प्रतिनिधि सभाको बैठक 5 दिनका लागि स्थगित भएको छ। आजको बैठकमा विपक्षी दलका सांसदले सरकार, प्रधानमन्त्री र गृहमन्त्रीको चर्को आलोचना गरेका छन्। तराई मधेसमा सामाजिक सद्भाव बिथोलिँदा पर्याप्त पहल नगरेको भन्दै सरकारको आलोचना भएको हो। 2 सातापछि बिहिबार अर्थात् आज बसेको बैठक पुनः 5 दिनपछि बोलाइएको छ। बिहिबार बसेको बैठकले अर्थ सम्बन्धी केही नेपाल कानूनलाई संशोधन र खारेज गर्ने विधेयक 2083लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। यससँगै सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको अर्को बैठक साउन 19 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित गर्नुभएको हो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदबाट पारित भएको कानूनलाई सरकारको फेसबुक स्ट्याटस मार्फत खारेज गर्ने प्रयास स्वीकार्य नहुने भन्दै आपत्ति जनाउनु भएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै अध्यक्ष दाहालले राष्ट्रिय सभाले लामो छलफल र मेहनतपछि पारित गरेको आर्थिक विधेयकलाई सामाजिक सञ्जालको घोषणा मार्फत उल्ट्याउने प्रयासले राष्ट्रिय सभाको अस्तित्व र गरिमामाथि नै प्रश्न उठाएको बताउनुभयो। उहाँले प्रतिनिधि सभा र सरकारले राष्ट्रिय सभाले उक्त विधेयक पारित नगर्ला भन्ने आशंका गरिरहेको बेला राष्ट्रिय सभाले गम्भीर छलफलपछि विधेयक पारित गरेको स्मरण गर्दै त्यसलाई एउटा फेसबुक स्ट्याटसका आधारमा निष्प्रभावित बनाउने नमिल्ने धारणा पनि राख्नुभयो। अध्यक्ष दाहालले यो विषयलाई कुनै व्यक्ति विशेषसँग नजोडी संसदीय संस्था र लोकतान्त्रिक प्रक्रियाको सुदृढीकरणका रूपमा उठाउनु पर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले हालै सामाजिक सञ्जाल फेसबुक मार्फत शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% क्षमता कर तत्कालका लागि हटाइएको घोषणा गर्नुभएको थियो। आज राति पनि बागमती प्रदेशसहित अन्य विभिन्न प्रदेशमा भारी वर्षा हुने सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेशको पहाडी र तराई भूभागका साथै बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। हिजो पनि काठमाडौँमा भारी वर्षा हुँदा कपन, गोकर्णेश्वर लगायतका क्षेत्र डुबानमा परेको थियो। यसैगरी धोबी खोला आसपासका बस्तीमा बाढी पसेको थियो। त्यसैगरी महाशाखाले भोलि शुक्रबार दिउँसो मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराईका भूभागका केही ठाउँमा हावाहुरी र बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई ठाउँमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। राति कोशी प्रदेशको पहाडी र तराई भूभाग, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई ठाउँमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। हामी सन्धिखर्क डायरीमा छौँ। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। शेयर बजार लगातार चौथो दिन आज पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 16.29 अङ्कले घटेर 2672.58 बिन्दुमा झरेको छ। नेप्से 4 दिनमा 62 अङ्कले घटेको छ। आज सबै समूहको उपसूचक घटेकोमा विकास बैंक र जलविद्युत समूह 1% भन्दा धेरैले ओह्रालो लागेको छ। आज 206वटा कम्पनीको सेयर घटेकोमा 59वटाको भने बढेको छ। यस्तै 11वटा कम्पनीको सेयर भने घटेको छैन। आज कालिन्चोक हाइड्रो पावरको सेयर 15%ले घटेको छ। समग्रमा बजार ओह्रालो लागेको दिन एभरेस्ट कलरको सेयर 15%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 4 अरब 2 करोडको कारोबार भएकोमा आज 337वटा कम्पनीको 75,48,000 किता सेयर 3 अरब 38 करोड रुपियाँमा किनबेच भएको छ। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। अफ्रिकी देश जिम्बाब्वेमा 8 वर्ष अघि फेला परेको डाइनोसारको अवशेष नयाँ प्रजातिको भएको पुष्टि भएको छ। बेलायत, जिम्बाब्वे र दक्षिण अफ्रिकाका वैज्ञानिकहरूले संयुक्त टोलीले सन् 2018मा उत्खनन गर्दा डाइनोसरको मेरुदण्ड, करङ, हातखुट्टा र पन्जाको हड्डीका अवशेषहरू भेटाएका थिए। जीव विज्ञान सम्बन्धी अनुसन्धानकर्ताहरूको एउटा अन्तर्राष्ट्रिय टोलीले त्यो अवशेष यसअघि पहिचान भएका भन्दा नयाँ प्रजातिको डाइनोसरको भएको जनाएको छ। जर्नल अफ सिस्टम्याटिक प्यालियोलोजीमा प्रकाशित अध्ययन प्रतिवेदन अनुसार झण्डै 11 करोड वर्ष पुरानो यो डाइनोसार 4.5 मिटर अर्थात् 15 फिट लामो रहेको अनुमान रहेको छ। यो डाइनोसार दुई खुट्टामा हिँड्ने प्रारम्भिक सरोपोडोमोर्फ प्रजातिको रहेको र पछि विकास भएमा लामा घाँटी भएका विशाल डाइनोसरको पूर्वज मानिएको छ। अनुसन्धान टोलीका प्रमुख डाक्टर पल ब्यारेटका अनुसार यो डाइनोसर पूर्ण रूपमा हुर्केपछि मरेको र जीवनको कुनै समयमा ठूलो चोट वा संक्रमणबाट बचेको संकेत अवशेषमा देखिएको छ। अनुसन्धानकर्ताहरूले यस नयाँ प्रजातिको नाम मुसाङ्गो माटुसाडोनाएसिस राखेका छन्। यसअघि दक्षिणी अफ्रिकाभरि एउटै खालका डाइनोसरहरू मात्रै पाइन्थे भने मान्यता रहेकोमा यो नयाँ खोजले त्यस बेला पनि फरक फरक पारिस्थितिक प्रणाली र विविध प्रजातिहरू अस्तित्वमा रहेको पुष्टि गरेको छ। वैज्ञानिकहरूले अफ्रिकाको प्रागैतिहासिक इतिहासबारे अझै धेरै रहस्य खुल्न बाँकी रहेको उल्लेख गरेका छन्। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। भारतीय क्रिकेटर अजिङ्क्य रहाणेले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। 38 वर्षीय क्रिकेटरले अन्तर्राष्ट्रिय क्रिकेटका सबै फर्मेटबाट सन्यास लिएको सामाजिक सञ्जाल मार्फत घोषणा गरेका छन्। रहाणेले भारतका लागि 85 टेस्ट, 90 एकदिवसीय र टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेट खेलेका छन्। उनले टेस्टमा 12 शतकसहित 5077, एकदिवसीयमा 3 शतकसहित 2962 र टी ट्वेन्टीमा 1 अर्धशतकसहित 375 रन बनाएका छन्। रहाणेले पछिल्लो पटक सन् 2023 को जुलाईमा वेस्ट इन्डिजसँगको टेस्ट क्रिकेट खेलेका थिए। उनको खेल जीवनको सबैभन्दा ठूलो उपलब्धि मध्ये एक भनेको सन् 2020 र 21 को अस्ट्रेलियामा भ्रमणका क्रममा भारतलाई ऐतिहासिक 2-1 को टेस्ट श्रृङ्खला जिताउनु हो। यस जितको सबैभन्दा उल्लेखनीय पक्ष भनेको एडिलेडमा भएको पहिलो टेस्टमा 36 रनमै अल आउट भएपछि रहाणेको कप्तानीमा भारतीय टोलीले गरेको शानदार पुनरागमन रहेको थियो। रहाणे विदेश भ्रमणका क्रममा भारतका लागि भरपर्दा मध्यक्रमका ब्याटर हुन्। उनले घरेलु मैदानको तुलनामा विदेशमा धेरै टेस्ट खेलेका छन्। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। सुनसरी घटनामा घाइते भएका युवकको उपचारको क्रममा ज्यान गयो। सिराहाको गोल बजारमा गोली लागेर एकजनाको मृत्यु। सुनसरी, धनुषा र सिराहामा कर्फ्यू, पर्सामा निषेधाज्ञा जारी। सुरक्षा परिषदको बैठक सम्पन्न। सुरक्षा निकाय तथा सरकारवाला बीच समन्वयलाई थप प्रभावकारी बनाइने। सुनसरी घटनाप्रति पूर्व राजा ज्ञानेन्द्र शाहको चिन्ता। सामाजिक सद्भाव कायम राख्न आग्रह। आपसी सद्भाव र राष्ट्रिय एकता कायम राख्न राष्ट्रपति पौडेलको अपील। देवानगञ्ज घटनाको संवाद मार्फत समाधान खोज्न एमाले अध्यक्ष ओलीको आग्रह। अहंकार त्याग्न बालेन शाहलाई प्रचण्डको सुझाव, नभई दुर्भाग्य हुने प्रचण्डको चेतावनी। प्रमुख निर्वाचन आयुक्त र आयुक्तद्वारा पद तथा गोपनीयताको शपथ। लघुवित्त पीडितसँग वार्ता गर्न अर्थमन्त्रीद्वारा समिति गठन। 2 सातामा बल्ल बसेको प्रतिनिधि सभा बैठक अब 5 दिनपछि मात्रै बस्ने। संसदले पारित गरेको कानून फेसबुकबाट उल्ट्याउन खोजिएको भन्दै राष्ट्रिय सभा अध्यक्षको आपत्ति। आज राति पनि बागमती प्रदेशसहित विभिन्न प्रदेशमा भारी वर्षाको सम्भावना। शेयर बजार लगातार चौथो दिन आज पनि घट्यो। सबै समूह रातामै 3 अरब 38 करोड रुपियाँको किनबेच। र जिम्बाब्वेमा भेटिएको डाइनोसरको अवशेष झण्डै 21 करोड वर्ष पुरानो रहेको पुष्टि। भारतका भरपर्दा ब्याटर रहाणेले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए। साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। गर्मीको यो बेला प्रशस्त मात्रामा पानी पिउने गरौं। यात्रा गर्नु पूर्व सडक र मौसमको बारेमा जानकारी लिने गरौं। नमस्कार, शुभरात्रि।